अब पक्षपात गर्दैनौँ भनेर भन्दै पनि तपाईँले कसलाई भोट लाउनुहुन्छ भनेर सोध्नुभयो।
हजुर।
मलाई सोधिहाल्नुभयो, अरूलाई नसोध्नु होला।
हामी इसाई जगतभित्र पनि कतिको मनमा खुल्दुल होला, पछाडि बसेर सेवा गर्ने हाम्रो विश्वासीजनहरूलाई हामीले कसलाई भोट दिनुपर्ने आदि इत्यादिको चासो हुनसक्छ। र कतिजना नन क्रिस्चियनहरूले पनि अब इसाईहरूले चाहिँ कुन पार्टीलाई सपोर्ट गर्ला त, कस्तो पार्टीलाई चाहिँ भोट लाउँछन् त भन्ने एउटा चासो होला मनमा। त्यसैलाई नै म समेटेर खास यो मैले यो भिडियो बनाएको। दर्शकवृन्द नमस्कार, साथै ख्रीष्ट येशूमा प्रियजनहरूलाई सप्रेम जय मसीह। यति बेला म धेरै समयको बादमा हाम्रो प्रभुको सेवक हाम्रो आदरणीय दाजु तितास तामाङसँग भेट भएको छ। पर्सिको दिन चुनाव छ, सारा नेपालले आफ्नो एउटा देशका लिडर छान्नुपर्ने चुन्नुपर्ने समय छ। यसै सन्दर्भलाई लिएर म उहाँसँग कुरा गर्नेछु। उहाँको विचार, उहाँको धारणाहरू के जस्तो लाग्छ, तपाईँले भिडियो पुरा हेरेर साथ दिनुहोला। दाजुलाई स्वागत छ। जय मसीह दाजु।
जय मसीह भाइ, धेरै
धेरै समयको भयो हाम्रो भेटघाट पनि नभएको, म पनि काठमाडौँबाट आउँदा आज भेट्ने मौका पायौँ है, खुसी लाग्यो। अनि सन्चै हुनुहुन्छ?
सन्चै छौँ, ठिकै छ। धेरै समय भयो तपाईँसँग बातचित नभएको। काठमाडौँतिर तपाईँ व्यस्त होला होइन, आफ्नो काम गर्नै पर्यो, पेसा गर्नै पर्यो, पालिनै पर्यो, बाँच्नै पर्यो, परिवार बाल्नै पर्यो, त्यस्तै छ।
हजुर हजुर।
ल ठिकै छौँ अहिले।
अनि दाजु अहिले अब आज र भोलि मात्रै छ, पर्सिको दिन 21 गते चुनाव यानि कि भोट लाउने दिन छ होइन, आइसक्यो। तपाईँले चाहिँ योभन्दा अगाडि कुन पार्टीलाई भोट लाउनु भएको थियो अनि आउने चुनावमा चाहिँ कुन पार्टीलाई भोट दिने सोच गरिराख्नु भएको छ भन्न मिल्छ दाजु?
अब ठिकै छ, समसामयिक विषयमा परिस्थिति अनुसार गफगाफ भनेको यस्तै त हो, परिस्थिति अनुसार के छ भनेर होइन।
हजुर हजुर।
अब यो विषयमा सोध्नुभयो, राम्रै कुरा हो होइन। मनमा लागेको कौतूहलता हामीले पनि भन्नुपर्छ, किनभने हामी यो शरीरमा यो संसारमा बाँच्नु परेको छ। तैपनि हामीले परमेश्वरको वचनअनुसार लेखिएको छ, संसारको शासकहरू अथवा सरकारको अधीनतामा बस भनेर परमेश्वरको वचनले हामीलाई आज्ञा दिएको कारण हामी सरकारको अधीनतामा पनि बाँच्नु परेको छ, बस्नु परेको छ।
एउटा आज्ञा दिनुभएको छ।
त्यसै कारण राजाको विरोध नगर अथवा उच्च अधिकारीहरूको विरोध नगर भनेर पनि बाइबलमा लेखिएको छ।
हजुर
र अहिले तपाईँले भोट नजिक आइसक्यो, कसलाई भोट लाउनुहुन्छ भनेर सोध्नुभयो, त्यो कुरा पनि राम्रो हो। तर बाइबलमा परमेश्वरको वचनमा लेखेको छ, हामी चाहिँ बाइबल पढ्ने मान्छे हो, प्रभुलाई आदर गर्ने मान्छे हो। मान्छेले के बुझेको हुन्छन् भने जन्म मृत्यु हुन्छ, दुई दिनको जीवन भन्छ, तर जन्म हुन्छ, कर्म हुन्छ, मृत्यु हुन्छ। मान्छेले कर्म भुलेको हुन्छ। जन्म, कर्म, मृत्यु, न्याय, त्यो कुरालाई हामीले बुझ्नुपर्छ। यस कारणले गर्दाखेरि परमेश्वरको वचनमा लेखेको छ, यहाँ कहाँ छ भने पहिलो कोरिन्थी 4 अध्यायको 6 पदमा लेखेको छ, तिमीहरूमध्ये कसैले पनि एकजनाको विरोध गर्दै दोस्रोको पक्षमा घमण्डले नफुलोस् भनेर नै मैले तिमीहरूका निम्ति यी कुराहरू दृष्टान्तको रूपमा आफू र अपोलोसमाथि एउटाको विरोध गर्दै अर्कोको पक्ष नलिनु भनेर बाइबलमा लेखिएको छ।
हजुर ल हजुर
यस कारणले गर्दाखेरि हामी चाहिँ पृथ्वीको नुन हौँ। नुनले गुन्द्रुकदेखि लिएर आलुदेखि लिएर दामी दामी खसीको मासु, जुनसुकै थरीको मासु होस्, कुखुराको मासु, सुँगुरको मासु, आलु, सब्जी, दाल, तरकारी, चटनी जेसुकै भए तापनि नुन चाहिन्छ। यस कारण बाइबलमा मत्तीको पुस्तक 5 अध्यायको 13 पदमा लेखे, तिमीहरू पृथ्वीको नुन हौ भनेर सबैसँग मिल्नु भनेको छ। नुनले कसैलाई पक्षपात गर्दैन। तिमीहरू संसारका ज्योति हौ भनेर मत्तीको पुस्तक 5 अध्यायमै लेखेको छ। त्यहाँ मुनि फेरि ज्योतिले कसैलाई गरिब धनी राम्रो नराम्रो, यो देश त्यो देश, यो धर्म त्यो धर्म, यो जात त्यो जात, यो पार्टी त्यो पार्टी भनेर कसैलाई पक्षपात गर्दैन ज्योतिले पनि।
हजुर
जस्तै पानी भनेको छ, जन्मेको दिनदेखि मृत्युको दिनसम्म पानी बिना हामी बाँच्न सक्दैनौँ, पानी चाहिन्छ। पानीले पक्षपात गर्दैन। हावाले पक्षपात गर्दैन, हावा बिना हामी बाँच्न सक्छौँ त अक्सिजन बिना सक्दैनौँ। यो देशको हावा इन्डियामा जानु पाउँदैन, बङ्गलादेशको हावा यहाँ आउनु पाउँदैन, चाइनाकोमा जानु पाउँदैन, हावाले छेक्तुन छैन। यो प्राकृतिक कुराहरूमा हाम्रो शरीरले पनि कति कुरा प्राकृतिक कुराको स्पष्ट गराउँछ भनेपछि हामी कसैलाई पनि पक्षपात गर्दैनौँ। अब पक्षपात गर्दैनौँ भनेर भन्दै पनि तपाईँले कसलाई भोट लाउनुहुन्छ भनेर सोध्नुभयो।
हजुर
अब पक्षपात गर्दैनौँ, भोट कसलाई लाउने भन्दा त्यहाँ 10वटा 20वटा 50वटा कतिवटा भोटको चिन्ह होला, भोट लाउनु जाँदा सबैलाई भोट लाउनुपर्छ, भोट बिगार्नु भन्ने त आएन है फेरि, होइन। सबैलाई नुन रहेछ, सबैलाई प्रेम गर्नुपर्छ भन्ने होइन, भोट बिगार्नु हुँदैन।
आफूलाई आत्मामा लागेको, आफूले चुनेको, एकदम हृदयबाट कसलाई छानेको छ, आत्मा स्वतन्त्र कसलाई छ, त्यो चिन्हमा भोट लाउनु अनिवार्य छ। किनभने हामीले भोट बिगार्नु हुँदैन, भोट अधिकार प्रयोग हो, भोट पनि लाउनुपर्छ।
आफ्नो अधिकार पनि हो नि त भोट लाउनु त।
यसकारण यो कसलाई भोट लाउनुपर्छ भनेर म चाहिँ ठ्याक्कै फल्ना फल्ना पार्टीलाई चाहिँ विरोध नराम्रो लाग्छ, फल्ना पार्टी चाहिँ साह्रै राम्रो, यसलाई भोट लाउँछु भनेर पनि म भन्दिनँ। यो किन भन्दिनँ भने अरूलाई अस्ति एउटाले सोध्यो मलाई, उसले खिच्यो कि खिचेन थाहा छैन, कि मन परेन होला सायद, लाएन होला हौ। अनि मैले भने मलाई सोधिहाल्नुभयो, अरूलाई नसोध्नु होला, तपाईँ कसलाई पहिला भोट लाउनुहुन्थ्यो अहिले कसलाई भनेर पर विराट चोकमा बाइक रोकेर भने क्या। अनि तपाईँ को हो मलाई सोध्ने भनेको, म प्रेसको मान्छे हो भन्यो। अनि मैले भने किन यसरी मलाई सोधिहाल्नु भयो, अरूलाई नसोध्नुहोस् है, तपाईँले छिमेकीमा लडाइँ झगडा गराउनुहुन्छ। पल्लो घरको मान्छे एमालेको होला, पल्लो घरको मान्छे काङ्ग्रेसको होला, अथवा माटोको होला, अथवा घन्टीको होला, के के पार्टीको त हुन्छ नि मान्छे। अनि पल्लो घरको मान्छेको पहिला पार्टी थियो होला, त्यो पार्टीलाई त मनै पर्दैन, म त अब यो नयाँ पार्टी अझ अर्कै पार्टीलाई दिन्छु भन्यो भने त्यो त सार्वजनिक भयो नि त। भोलिको दिनमा मेरो मन परिवर्तन भयो होला, त्यो भोट मैले भनेको त्यो भनेको पार्टीलाई पनि दिइनँ होला, सायद पल्लै घरको साथीलाई नै दिएँ होला भोट, तर त्यो साथीले त विश्वास गरेन, यसले त यसरी भनिसकेको छ भनेर। यसकारण भोलिको दिनमा आफूले भनेको पार्टीले भोट नजित्ला, अर्कोले जित्ला, अनि भोलिको दिनमा छिमेकीमा झगडा गराउने कारण हुन्छ। यसकारण मिडियाहरूले होइन, पत्रकारहरूले तपाईँले कसलाई भोट लाउनुहुन्छ फ्याट्टै भन्दाखेरि पनि भन्नेले भन्छ, तर भोलिको दिनमा उसले लगाएको मान्छेले भोट नजित्ला, अर्को नेताले त हेरिराखेको हुन्छ नि, तैँले मलाई भोटै लगाइनस् भन्छ, भन्दैन, भोटै लगाइनस् भन्छ। छिमेकी छिमेकीमा उसले पछाडि मन परिवर्तन भएर भोट लाउने दिनमा उसैलाई लाए पनि उसले त विश्वास गर्दैन नि, उसले त्यत्रो भनेको छ भन्ने हुन्छ नि। यस कारणले गर्दाखेरि भोट म लाउँछु, तर कसलाई लाउँछु मेरो मनमा छ, त्यतिखेर नै हुन्छ जब मतभित्र पसिन्छ नि है, मत लाउनको लागि गोप्य मत हो नि, त्यतिखेर गोप्य मत दिइन्छ, मतदान सोचेर दिइन्छ, म भोट चाहिँ लाउँछु यही पार्टीलाई चाहिँ भन्दिनँ है म। ल मेरो जवाफ यो।
अनि अर्को कुरा हुन्छ नि त, जस्तो त्यो कुरा बाइबलको खास वचन अनुसार चाहिँ कुरा सत्य र साँचो यही नै हो, तर विश्वासीभित्र पनि त पार्टीमा उठिरहेको अब देख्छु मैले होइन, उठिरहेछन्। अनि कतिजना विश्वासीहरूले फेरि हर्का साम्पाङलाई माटोमा दिनुपर्छ भोट चाहिँ भन्दै क्रिस्चियनहरू बोलिरहेको पनि देख्छु पाउँछु।
मान्छेको मान्छे पछाडिको आफ्नो विचार हुन्छ, मान्छे पछाडिको योजना हुन्छ, तर बाइबलले चाहिँ यो भन्छ, बाइबलको भनेको कुरा चाहिँ म मान्छु। व्यक्ति सोच लगाएर पार्टीमा उठ्छ, झन्डा राख्छ, झन्डा अब अस्ति यहाँनिर हाम्रोमा पनि आएको थियो होइन, आयो भने होइन नमस्कार गर्दा नमस्कार भन्नुपर्छ, भित्र आउनु सक्छौँ हजुर भन्छ, आउनुहोस् न भन्छ, ल है हाम्रो पार्टीलाई यसपालि भोट दिनुहोस् है भन्दै आउँछ, हुन्छ हजुर हुन्छ, लु बस्नुहोस्, दुःख सुख गफ गरिन्छ, चिया खान्छ जान्छ। अनि त्यसो भएदेखि एउटा झन्डा यहाँ झुन्ड्याउँ है गेटमा भन्छ उसले, तर मैले भने कसै हाम्रोमा चाहिँ कुनै पार्टीको झन्डा झुन्ड्याउँदैनौँ, हामी सबैलाई प्रेम गर्छौँ, तपाईँहरू आउनुभयो गोप्य मत दिनु हामी तयारी छौँ, दिन्छौँ, हाम्रो भोटर कार्ड छ, नेपाली भएको कारण दिन्छौँ, तर सबैलाई प्रेम गर्छौँ। भोलि तपाईँहरू गयो अर्को आएपछि उहाँलाई पनि हामी स्वागत नै गर्छौँ, अर्को आउँछ अर्को पनि स्वागत गर्छौँ। हामी यो पार्टीको चाहिँ आऊ नआऊ नआऊ भनेर बाहिर झन्डा झुन्ड्यायो भने चाहिँ यो पार्टीको रहेछ भनेर त एकदम तर्किँदै हिँड्छ नि त। यस कारण मैले अघि भनिहालेँ हामी सबैलाई प्रेम गर्ने हो। यस कारण गर्दाखेरि मैले एउटा पार्टीमा लागेँ भने त अर्कोको त यो पार्टीको त्यसै अर्को हेर्ने नजरै अर्को हुन्छ नि। यस कारण गर्दाखेरि हामीले त्यो उहाँहरूको विचार स्वतन्त्रता हो, भोटमा उठ्नु, पार्टीमा उठ्नु, जिन्दाबाद भन्नु, मुर्दाबाद भन्नु त्यो होइन, ठिकै छ, उहाँले स्वतन्त्रता भयो दियो, कसैले अब होइन रोक्ने कुरा पनि आउँदैन होइन, त्यस्तै कुराहरू
अनि जस्तो होलाई हो होइनलाई होइन भन्ने कुरा बाइबलमा पनि लेखिएको छ।
छ।
जस्तो असललाई त असल अनि खराबलाई त खराब भन्नु सक्नुपर्ने होइन र तपाईँहरू क्रिस्चियनले
भन्नुपर्छ, असललाई असल, खराबलाई खराब।
यसो त्यसो भन्नुपर्छ अनि भन्नुहोस्। अहिले नयाँ पार्टी नयाँ पार्टी भन्छन्, अब अहिले नयाँ, अब अहिलेको उसमा अवस्थामा नयाँ पार्टी भनेर अब धेरै चर्चा चलिरहेको भनेको नै अब घन्टी र माटो, सर्टकटमा है घन्टी माटो घन्टी माटो भन्ने कुरा छन्। दुईजनाको विषयमा तपाईँलाई के कस्तो लाग्छ?
ल हो, यो कुरो चाहिँ कस्तो लाग्छ भने हो मैले पनि सुनेको छु, म धेरै ध्यान पनि दिँदिनँ, सुन्नु चाहिँ सुनिन्छ नि, अब सबै यतै सुन्छ उतै सुन्छ, विश्वासी छ सबै सुनिहालिन्छ, देखेको बुझेको कुरा म त सुनिनँ जानिनँ भन्नु पनि भएन, भित्रबाट चाहिँ यति मन छ बाहिरबाट चाहिँ नजान्ने जस्तो भएर भन्नु पनि भएन, हो कि त।
तपाईँले देखेको बुझेको लागेको कुरा चाहिँ के छ?
अब अहिले घन्टी माटो पुरानो पार्टी त छँदैछ, घन्टी माटो भन्छन्।
छँदैछ।
अब घन्टी माटो भनेको दुई प्रकारको है, यो ठुलो आँधी बेरी हो, भदौरे भेल जस्तो हुन्छ क्या। यो भदौरे भेल गुटु माथिबाट बगेर गुडुङडुङ आयो भने भदौमा बग्दै गरेको ठुलो खोला पनि एकछिन थुनिदिन्छ, ठुलो खोलै थुनिदिन्छ भदौरे भेलले क्या।
भेलले।
तर जब पानी पर्नु छोड्छ नि, पानी पर्नु छोड्छ, त्यो भदौरे भेल एक थोपा पाउँदैन, पुरानो नदीहरू फेरि सल्ल पुरानो खोला आफ्नो ठाउँमा बगिरहेको हुन्छ। पुरानो पार्टीहरू भनेको त्यस्तो हो। नयाँ पार्टी भनेको अहिले भदौरे भेल जस्तो हो, तर फेरि भदौरे भेल जस्तो नयाँ पार्टी सबै होइन है। फेरि कोही भदौरे भेल चाहिँ मूल फुटेको हुन्छ कि, मूल फुटेको चाहिँ फेरि बगिबस्छ नि। फेरि मूल फुटेको चाहिँ यति स्वच्छ पानी बग्छ, यति राम्रो बग्छ, हेर्नुहोस् है त, यति दामी बग्छ, सबैले त्यो पानी पिएर फेरि जीवन पाउँछ, सबैले त्यो पानी आएर। यस कारण यो नयाँ पार्टीहरू कोही चाहिँ भदौरे भेल जस्तो छ, कोही कोही चाहिँ सच्चा हृदयबाट उम्रेको देशप्रेमी नेताहरू, जनताको दुःख देख्दा आँसु झार्ने नेताहरू होइन, बिचरा कोही कोही मान्छे होइन टुइनमा झुन्डेर वारिपारी झुन्डेर गइरहेको बेलामा त्यो देखेर आँसु झार्ने, त्यत्तिकै मान्छेको आँसु झर्दैन, त्यो चाहिँ सच्चा देशभक्त नेता हो। त्यो चाहिँ मूल फुटेको पानी जस्तो भन्छु म चाहिँ, नयाँ नेता भए पनि मूल फुटेको पानी जस्तो हुन्छ, त्यस्तोलाई चाहिँ नयाँ भनिहाल्दैन। कोही चाहिँ नयाँ चाहिँ अब अवसरवादी हुन्छ नि होइन, विभिन्न योजना लिएर विभिन्न विचार लिएर आएको हुन्छ। त्यस कारणले गर्दाखेरि नयाँ पुरानो भन्दा नयाँ हुनु पायो, नयाँ आयो भन्दैमा पुरानोलाई लात हान्ने कुरा पनि आउँदैन। पुरानो भनेको इतिहास हो, इतिहासलाई भुल्नु हुँदैन। त्यो इतिहास पुरानोहरूले सङ्घर्ष गरेर ल्याएको अहिले जगमाथि अहिले नयाँ आउनु सकेको हो नि त। थालै थिएन भने त खाना त्यो केमा खानु, थालै छैन भने होइन, एउटा थाल जस्तो एउटा जग हो होइन। सानो घर बाउले बनाएको थियो एक ताले घर, तर त्यो छोराले त्यो माथि बनाउँदै लानु पायो क्या, जग हो पुरानो। उहाँहरूले गणतन्त्रको लागि सङ्घर्ष गर्यो, समस्या होइन, कति प्रकारको समस्या जेलमा भोग्नु पर्यो, कस्तो कस्तो समस्याहरू देश बचाइदिएको छ है। हेर्नुहोस् त, सबै कुरो नराम्रो गर्यो भन्नु मिल्दैन, तर उहाँले गरेको नराम्रो कुराहरूलाई चाहिँ सचेत पनि बनाउनु पर्छ, त्यही कुरा अँगाल्नु भन्ने कुरा पनि छैन, हो गएन त। तर अब राम्रो कुरालाई राम्रो चाहिँ भन्नै पर्छ। यस कारणखेरि केही नयाँ आइहाल्यो भने त्यतै कुदिहाल्ने, कोही नयाँ भने त्यतै कुदिहाल्ने, भोलि धोका हुन्छ नि फेरि। एउटा उदाहरण, कुनै पनि एउटा ठुलो रुख फल फलिरहेको छ, फल फल्नु छोड्यो, विभिन्न रोग लाग्छ, ऐँजोहरू लाग्छ, के लाग्छ, के को कारणले भन्दा त्यसलाई चेक जाँच गरेर जुन हाँगाबाट जुन प्रकारले उपचार गर्नु मिल्छ, यसलाई हाँगा काटेर फाल्नु मिल्छ, छाँटकाट गरेर मिलेर त्यसलाई उपचार गरेर फेरि राम्रो गरी फलाउनु सक्छ। अब एउटा बोट रोपे, एउटाले रोपिराखेको छ, एउटा बिरुवा सारेको सारेकै, यहाँ पो भएन अर्को ठाउँमा सार्यो, अर्को ठाउँमा सार्दा सार्दा जरै गाड्नु पाउँदैन, कहिलेसम्म वरपर कुदिहिँड्ने, फल कहिले फल्ने होइन, कहिले फल्ने हो?
फल कहिले फल्ने त्यसले अब?
5 वर्ष हेरौँ भन्छ, 5 वर्षमा के गर्ने हो, फेरि अर्कोचोटि 5 वर्ष अर्को नयाँ आउला, त्यसलाई 5 वर्ष हेरौँ भनेर भयो भएन नि त। तर हामीले बुझ्नुपर्छ, नयाँ भए तापनि अँगाल्नुपर्छ कतिजनालाई चाहिँ यस्तो छ, यसको चाहिँ भिजन, दर्शन, लक्ष्य, उनीहरूको सोच विचार, उसको इमान्दारिता, उसको सत्यता, उसको बलिदान, उसको निस्वार्थ, उसले गरेको प्रतिबद्धता होइन त, मुखबाट निस्केको भविष्यको लागि आमामा होइन, त्यो कुरालाई चाहिँ फेरि नयाँ भए तापनि नयाँ कुरा कुनै आउँछन् भनेदेखि त लिनु पऱ्यो नि त हामीले होइन। पुरानो जमानामा पहाडमा धान र मकै बारीमा रोपेर खान्थ्यो बिचराहरू, हामीलाई पनि थाहा छ, भात खानु पनि राम्रो पुग्दैन थियो धान कोदोले, पाखाभरि बिहानदेखि बेलुकासम्म काम गर्थ्यो, 10 नङ्ग्रा खियाएर लुगा थोत्रै लगाएर राम्ररी भात खानु पाउँदैन थियो, लुगा लाउनु पाउँदैन थियो। तर नयाँ जुन प्रकारको सिजन आयो, नगदे बाली अलैँची रोप्यो जम्मै पाखाभरि, 20 वर्ष फल्ने मकै एक सालमा अलैँचीले उकासिदियो भने नयाँ कुरालाई पनि अस्वीकार गर्नु भन्ने कुरा आएन। अहिले नयाँ कुरा कति आएको छ, नयाँ भिजन हेर्नुहोस्, देख्नुपर्छ, हेर्नुपर्छ, उनीहरूको योजना हेर्नुपर्छ, उनीहरूको विचार हेर्नुपर्छ, उसले भ्रष्टाचार गरेको छ कि छैन, योभन्दा अगाडि उसले काम गर्दै आएको छ कि छैन, उसको कामहरूलाई पनि हेर्नुपर्छ। जता पायो त्यता हाम फाल्नु भन्ने कुराहरू छैन। यस कारण यो नयाँ कुराहरू कति चाहिँ मूल फुटेको जस्तो पानी जस्तो छ है, त्यो कुरालाई चाहिँ हामीले याद गर्नुपर्छ। त्यो चाहिँ स्वच्छ नदी जस्तो हो
अब अहिले प्रायः नै अब हामी क्रिस्चियनले पनि अब जति नै भने पनि भोट त लाउनै पर्छ होइन र?
पर्छ।
कतिजनाले कति क्रिस्चियनले खुलेरै बोलिरहेछ होइन, अब बालेन र बिहारलाई चाहिँ भोट लाउनु हुँदैन भन्ने कुरा पनि गरिरहेछ नि त।
परमेश्वरको वचनमा चाहिँ के भन्छन् भनेदेखि हामीलाई विश्वासीहरूले, अब हामीले चाहिँ आफ्नो व्यक्तिगत स्वतन्त्रता पनि हो, कसैलाई जबरजस्ती पनि गर्नु हुँदैन, बाइबलमा वचनले के भन्छन् भने हामी सत्यको पक्ष लिनुपर्छ, सत्यको पक्ष लिनुपर्छ।
हो, मैले पनि त्यही भन्नु खोजेको।
सत्यता यथार्थ त्यहाँभित्र के छ निहाल्नुपर्छ।
मान्छेको ब्याकग्राउन्डलाई हेर्दा सत्य र असत्य उसले गरेको काम त हेरिन्छ नि त।
हाम्रो हेराइ दुई प्रकारको छ, यो आँखाले हेर्ने र बाइबलमा लेखेको छ, म तपाईँलाई देखाउँछु, बुद्धिमान मान्छेको आँखा टाउकोमा हुन्छ भनेको छ है। टाउको आँखाले चाहिँ देख्नु सक्नुपर्छ भविष्यमा, होइन, कहाँ लैजाला यिनीहरूले, के गर्ला, होइन, त्यो कुराहरू यहाँनिर उपदेशकको पुस्तक 2 अध्यायमा उपदेशक 2:14 पद बाइबलमा छ, बुद्धिमान मानिसको आँखाहरू चाहिँ उसको टाउको भित्र हुन्छ अरे।
हो, मैले त्यो नै भन्नु खोजेको नि, आश पनि गरेको
बाहिरीको आँखाले नि, बाहिरीको आँखाले चाहिँ यति मात्रै हेर्छ, जो देख्यो छलिहाल्यो।
भित्र भन्छ गिरी
भित्र आँखा चिम गरेर हेर्नुहोस् त, तपाईँ घुमेको इन्डिया संसार कहाँ कहाँ छ सबै देखिन्छ।
सारा संसारै देखिन्छ। हजुर।
भित्रबाट हेर्नु भनेको चाहिँ एउटा मनन गर्नु हो, चिन्तन गर्नु हो। त्यो चिन्तन मनन गर्नुपर्छ आज हामीले। अनि सिधासिधी हिसाबले हामीले बाइबलले मूर्ति पूजालाई इन्कार गरेको छ, मूर्ति ढोक्नलाई इन्कार गरेको छ, मूर्तिको छापलाई इन्कार गरेको छ। त्यो कुरालाई गर भनेर हाम्रो बाइबलले इजाजत नदिएको कुरालाई गर भन्नु हामी सक्दैनौँ। त्यो कुरा तिम्रो स्वतन्त्रता हो भनेर हाम्रो छोराछोरीलाई पनि भन्न सक्दैनौँ। त्यस विषयमा चाहिँ प्रतिबद्धता लाउन सक्छौँ हामीले, होइन? कुनै पनि प्रकारको, होइन, मूर्तिलाई ढोक्ने कुराहरू, मूर्तिको छापहरू, होइन, जे जे हुन्छ नि। अब खाने विषयमा मेरो छोरालाई रक्सी खान तिम्रो स्वतन्त्र भन्नु त म मिल्दैन नि, मेरो अधिकार हो नि, होइन? अनि हाम्रो विश्वासीहरूलाई उत्तम सल्लाह दिन सक्छौँ। बेठिक कुरातर्फ हामीले कदम चाल्नु हुँदैन।
अब हर्क साम्पाङको काम त हामीले लगभग 3 वर्ष बढी हेरिसक्यो। हर्क साम्पाङको कामहरू हेर्दा तपाईँले बुझिन सक्छ हर्क साम्पाङको राम्रो पक्ष अनि नराम्रो पक्ष के लाग्छ तपाईँले, के छ?
हर्क साम्पाङलाई पनि मान्छेले धेरै निहालिरहेकै छ, तर जति जाँच्यो जति खाँदा पनि चोखो सुन जस्तो पाइरहेको हुन्छ क्या मान्छेले यसो हेर्दाखेरि नि। अब हर्क साम्पाङको जुन क्यान्डिडेटहरू छ उसलाई उसको भनौँ न सहकर्मीहरू उसलाई सघाउने होला नेपालभरि कतिजना छन्, सबैजना शुद्ध छ, सबैजना पवित्र छ, सबैजना राम्रो छ भन्न चाहिँ सकिँदैन, म चाहिँ सक्दिनँ।
सबै निष्कोट
तर अब हर्क साम्पाङ स्वयं देशको भोट जितेको खण्डमा देशको प्रधानमन्त्री भयो भने भन्नु जितेको खण्डमा, नजिते त हुने कुरा आउँदैन। जित्नु नजित्नु जनताको हातमा छ, होइन? तर जितेको खण्डमा ऊ स्वयं प्रधानमन्त्री भएपछि मुनिको क्यान्डिडेटहरू दुई चारजना नराम्रो विचारहरूको भएको पसे तापनि त्यो माथिको प्रभावले, होइन, तिनीहरूलाई त्यत्तिकै पनि के हो त त्यो भित्रको अशुद्ध कुराहरू हटेर जान्छन्, नराम्रो विचारहरू, केही भ्रष्टाचार गर्ने विचारहरू त्यो हटेर जान्छ। किनभने मूल सफा छ भने नि, पानीको मूल सफा अनि मूलै सफा छन् भने तलबाट धमिल्याउँदा माथि मूलले फेरि पखालेर लगिहाल्छ। तर मूलै खराब छन् भने तल जति सफा बसे तापनि मूलबाटै धमिलो पानी आइदियो भने तल खराब के गर्ने?
आएपछि धमिलै आउँछ।
यस कारण मूल क्लियर जस्तो लाग्छ मलाई चाहिँ। हर्क साम्पाङ चाहिँ मूल क्लियर हो नि त। मूल सफा भइदियो भने मुनिकोले के गर्छ, बढारिहाल्छ नि त, होइन, बढारिहाल्छ नि त त्यो चाहिँ घरमा। यस कारण गर्दाखेरि
तपाईँको देखाइ र बुझाइअनुसार पनि हर्क साम्पाङ निष्खोट नै छ भन्नु भएन त यो राजनीति विषयमा?
मेरो हृदयले चाहिँ त्यो भन्छ, उसको म अब भेटेको त छुइनँ, बोलेको पनि छुइनँ, चिन्नै पर्छ गएर अँगालो हाल्नुपर्छ भन्ने पनि छैन। तर मैले कहिलेकाहीँ म अब सधैँ पनि सुन्दिनँ, हेर्दिनँ, होइन, कहिलेकाहीँ यसो हेर्दा सुन्दाखेरि अनि यो मान्छेको बोली ठिकै हो, होइन, कति कुरा उसले भन्छ। एउटा हामीले केही किन्दाखेरि पनि आलु पनि छान्नुपर्छ, मासु किन्दा पनि राम्रो छान्नुपर्छ, फलफुल किन्दा पनि चिनेर गर्नुहोस् भन्छ भने त्यो आफैलाई पनि भनेको हो नि त। परमेश्वरको वचनमा लुकाको पुस्तक 6:45 पदमा लेखेको छ, मानिसको हृदयमा के छ त्यही बाहिर निस्कन्छ भन्छ नि। अरूले किन भन्न नसकेको त? भ्रष्टाचार गरेँ भने मलाई जुत्तै जुत्ताले हान्नु, नेपालबाट खेद्नु, कुन नागरिकता त्याग्छु भनेको किन भन्दा उसकोमा त्यो क्षमता छ र त भनेको हो।
एकदम एकदम।
अरूले किन भन्दैन त भन्दा भित्र गर्ने विचार छ र त नभनेको हो नि त हौ, होइन है। म यसो भने त मलाई बोलीले पिरोल छ हौ भन्ने पनि हुन्छ नि त, बोलीले पिरोल छ नि त, अनि भित्र त्यो छैन है, त्यो कहाँ हुन्छ हौ त्यसो त भनिहाल्नु भनेर नभनेको। अनि यस कारण गर्दाखेरि त्यो बोल्नै सक्दैन मान्छेले, बोल्नै सक्दैन।
हजुर।
उसले बोलेको कारण एक ठाउँ होइन धेरै ठाउँ बोलेको सुनेको छु कि।
तपाईँलाई त्यसले गर्दा अब तपाईँ यतिसम्म अब हर्क साम्पाङको एउटा अहिलेसम्म त्यो अब भन्छ नि एउटा भ्रष्टाचार गरेको रेकर्ड पाइएको छैन, त्यो इमान्दारी भएर त्यो बोल्नु पनि सकेको त्यो कुरा म पनि मान्छु। त्यो इमान्दार असल लाग्छ भने तपाईँले असल व्यक्तिलाई भोट लाउनुहोस् भनेर चाहिँ किन भन्न सक्नुहुन्न त? असल कुरा छान्नुपर्ने होइन, तपाईँको दायित्व होइन र?
म भन्छु त सबैलाई, म यो पार्टीलाई त्यो पार्टीलाई लाउनुहोस्, म पार्टीको मान्छे चाहिँ होइन, तर असल कुरा तपाईँहरूको विवेकले, स्वविवेकले छातीमा हात राखेर आफ्नो मत अधिकार प्रयोग गर्नुहोस्। गोप्य मत हो। ए भोलि नजित्ला फल्नाले भनेर भोट लाग्यो बित्थामा जितेन है भनेर भन्नु राम्रो भयो त? भएन नि त, होइन नि त। म चाहिँ त्यो भन्छु नि त, कसैलाई कसैको पक्ष र विपक्ष चाहिँ म चाहिँ गर्दिनँ। अहिलेसम्ममा जुन कुराहरू छ, अब हर्क साम्पाङले यो भनेको कि भनेको छैन थाहा छैन। जस्तै पुरानो पार्टीहरूले जुन ल्याएको छ नि सिद्धान्त, त्यो कुरालाई म मनपर्छ। तपाईँहरूलाई बा कसैले भने मलाई थाहा छैन है भनेको म सुन्न सुनेको कारण हुनसक्छ, म यस विषयमा विज्ञ छुइनँ।
हजुर
जस्तै एमालेको कार्यकालमा नेपालभरि हजार होइन लाखौँ वृद्ध बाबुआमाहरू छोरा बुहारीले हेला गरेर घरबाट निकालिदिएर, कतिको छोरा छैन बुहारीले है हेला गरेर छोराछोरी नभएको मान्छेहरू, पीडित मान्छेहरूलाई, तिनीहरूलाई बिचराहरू अब सहयोग होस् यिनीहरूलाई भनेर जुन प्रकारको एउटा योजना बनायो नि वृद्ध भत्ताको होइन, कयौँ साल मनमोहन अधिकारी कि भरत मोहन अधिकारी कसको जे होस् एमालेको कार्यकालमा गरेको त्यो कुरालाई हामीले मान्नुपर्छ, त्यो कुरालाई हामीले इज्जत गर्नुपर्छ, त्यो कुरोको लागि म सम्मान गर्छु त्यस पार्टीका कार्यकारीहरू जो जो छ त्यतिखेर उहाँहरूले गरेको योजना। अब अर्को कसको पालामा गर्यो, जस्तै नेपाली काङ्ग्रेसले गरेको होला। जस्तै अहिले के छ भने यो स्वास्थ्य बिमा भन्छ नि, स्वास्थ्य बिमा जस्तै उपचार गर्नको लागि 3500 तिरेर 1 लाखको उपचार पाइन्छ।
हजुर,
त्यो स्वास्थ्य बिमाको स्वयं मैले पनि पाइरहेको छु, त्यसको है सेवा मैले लिइरहेको छु।
ए सेवा लिइराख्नु भएको छ
भनेपछि त्यो कुरालाई म इन्कार गर्न सक्दिनँ। त्यो व्यक्तिहरूलाई प्रत्यक्ष सहुलियत पाएको हो नि त मैले त्यो त। तर अहिलेको नयाँ पार्टीहरूले हर्क साम्पाङले भन्यो भनेर मलाई थाहा छैन, एमालेको एमाले त गरेकै हो, काङ्ग्रेसहरूले गरेकै हो, उनीहरूले नै रासपा र हर्क साम्पाङले चाहिँ भन्यो भनेन।
अहिले रासोपा र अब संस्कृतिको चाहिँ
त्यो विषयमा अझै वृद्ध भत्ता बढाइदिन्छु, 4000को बादमा 5000 पुर्याइदिन्छु, मेरो प्रतिबद्धता भयो। यो अहिले पाइरहेको स्वास्थ्य बिमाको 1 लाख तिर्नु पर्थ्यो 3500मा, 3500 फ्री जनतालाई भन्यो भने किन जनताले मान्दैन?
झन् राम्रो।
तर अहिले त जुन प्रकार अहिले सरकार छ नि, मान्छेको हल्ला छ, कसले कसले कसले, त्यसमा म त्यसलाई विश्लेषण गरेर भन्नु मलाई, जसले भए पनि अहिले यो स्वास्थ्य बिमा कटौती गर्ने 25,000 मात्रै दिने भन्दैछन् अरे 1 लाखमा। अब वृद्ध भत्ता पनि कटौती गर्ने कुराहरू कता कता सुनिन्छ भने अब त्यो अब अहिले यो अवस्थामा उनीहरूले बढाइदिनु पर्ने होइन जनताले पाउने सहुलियत।
ए
त्यो विषयमा उहाँहरूले के बोल्यो त अहिले? अनि त्यस्तो कुरालाई हामीले उहाँहरूले ल्याएको योजनालाई पनि हामीले के हो त लात मार्नु हुँदैन है। जसले एमाले काङ्ग्रेसले ल्यायो, माओवादीले ल्यायो, जुन गणतन्त्र 10 वर्ष जनयुद्धमा होइन, तिनीहरूले पनि नगरेको होइन नि हौ।
अब अघि
अहिले हामी यसो बोल्नु पाएको छौँ, सेवा गर्नु पाएको छौँ होइन, खानु पाएको छौँ कति होइन, इत्यादि कुराहरू छ नि हरेक कुराहरू। यस कारण पुरानो कुरा भुल्नु हाल्नु भन्ने छैन है। त्यो इतिहासलाई हामीले कायम राख्नुपर्छ। त्यो इतिहासको कुरा राम्रो राम्रो छानेर बाइबलमा पनि भन्छ, असललाई छान खराबलाई फाल भनेको छ होइन, रोमीको पुस्तक 12 अध्यायमा त्यस्तो पो छ त।
त्यही फाल्ने र छान्ने समय आउँदैछ चुनावको बेला। तपाईँको कुराले म दोधार भएँ।
त्यो
अघि सुरुमा तपाईँले भन्नुभयो इन्डाइरेक्टली भनाइ हर्क साम्पाङलाई नै सपोर्ट अथवा भोट दियो भन्नु खोजे जस्तो लागेको थियो। तपाईँ अहिले फेरि मोडेर कहाँ काङ्ग्रेस कम्युनिस्टकै त्यतै पो सपोर्ट लागेको रहेछ, त्यहीँ भोट लाउँ जस्तो भन्नु खोजेको जस्तो बुझेँ नि त मैले।
होइन होइन, असल कुरालाई समेट्नुपर्छ, होइन होइन, असल कुरालाई लिनुपर्छ। मैले भने पुरानो कुरालाई त्यो नराम्रो हो त। अहिले वृद्ध भत्ता दिँदै गरेको, स्वास्थ्य बिमा दिएको कुरा ए छोड्दै त्यस्तो कुराहरू भन्दा हुन्छ। पहिला त मान्छेलाई हर्क साम्पाङको मेन भिजन भनेको के हो? देश बचाऊ, देश रहे त हामी रहौँला भन्ने कुरा नराम्रो होइन नि, त्यो त एकदम राम्रो कुरा हो। तर के हो भनेदेखि देश चाहिँ रह्यो, जनताले घाँस बाँस कपासी छैन भने देशमा चाहिँ के खानु त? हो कि भन्नुहोस् त लु आफै। तपाईँमा खाने कुरै छैन, लाउने कुरै छैन, बस्ने घरै छैन, अब स्वास्थ्य बिरामी हुँदा दबाई पानी नै छैन, बुढाबुढी मान्छेले केही पनि छैन, त्यो सबै काट्देश देश रह्यो भन्दा भयो त? भन्नुहोस् न त। त्यस विषयमा पनि ल्याउनु पऱ्यो नि त हर्क साम्पाङले।
फेरि
हर्क साम्पाङले सबै कुराहरू पोख्त बुझ्छ भन्ने कुरा छैन। यो कुरा सुनेर बुझेर पनि केही लियो भने यो योजना बनाउँछु भन्नु चाहिँ पर्यो। हर्क साम्पाङ त निष्कोट मान्छे हो, इमान्दार मान्छे हो, सत्यवादी मान्छे हो त म त अरूलाई पनि भन्छु, म पनि भन्छु, हौ त्यो मान्छे हो त होइन।
भनेपछि यो के हर्क साम्पाङ उहाँलाई चाहिँ यो के तपाईँले एउटा सल्लाह सजेसन जस्तो भन्नु खोज्नु भएको कि के हो त?
अनि हो नि त, यो विषयमा के बोल्यो त? बुढाबुढीको सम्बन्धमा के बोल्यो? शिक्षाको विषयमा के बोल्यो? अहिले गरिबहरूले राम्रो पढाउन सकेको छैन शिक्षाको विषयमा।
शिक्षाको विषय त बोलिराख्नु भएको छ त, हप्तामा 3 दिन मात्रै स्कुल जानुपर्छ भनिरहनु, त्यसपछिको कुरा धेरै भन्नुभएको थियो त।
अब त्यो भयो, त्यो ठिक छ, ठिक छ। 3 दिन हप्तामा स्कुल लाउने, 4 दिन चाहिँ काम गराउने।
काम गराउने
काम गराउने भनेर बाहिर ढुङ्गा गिटी होइन, स्कुलमा जुन व्यवहारिकता काम सिकाउने भन्ने त्यो त राम्रो कुरा हो कि।
त्यो त राम्रो कुरा गर्नुभएको छ त।
तर अब त्यो पनि गऱ्यो अरे। अब स्कुल फी चाहिँ के गर्ने त? स्कुलको फी सम्बन्धमा जस्तै यति हम्मे हम्मे पर्छ, मेरो 3 जना नानीहरू छन्, तिनीहरूलाई स्कुल फीको सम्बन्धमा अब फी तिर्ने बेलामा पसिना झर्छ, तुर्र झर्छ, अब रिँगाटो चल्छ।
सपना देखिन्छ, कसरी तिर्ने, समस्या पर्छ पर्दैन। मभन्दा तल्लो तहको मान्छेहरू कति छ बिचराहरू, पढ्नु नपाएर घरमा बसेर गोठालो हुँदैछन्। भनेपछि पढ्नेको छोरो दिन महिनामा 20 र 30 हजार तिरेर पनि ठुल्ठुलो बोर्डिङमा पढिरहेको छ भने तिनीहरूलाई समानताको शिक्षा के ल्याउने, त्यो योजना गर्नु पऱ्यो नि। लु ठिक छ, 3 दिन पढाउने 4 दिन काम गराउने, त्यो पनि राम्रो हो, त्यसलाई नराम्रो होइन। अनि त्यो खानु र बस्नु फीको सम्बन्धमा चाहिँ के छ त क्लियर कुरा, त्यो कुरा पनि चाहियो।
भनेपछि तपाईँको भनाइको मतलब हर्क साम्पाङले जुन वृद्ध भत्ताको विषयमा अनि उपचार बिमा, स्वास्थ्य बिमाको विषयमा चाहिँ आवाज उठाएको तपाईँले पाउनु भएन।
अब भयो कि मैले नसुनेको होला, मैले नबुझेको, म ध्यान दिइराख्दिनँ गुनासो नसुनेको होला।
ए, त्यो कुरोमा चाहिँ तपाईँको गुनासो छ अथवा एक किसिमको यो विषयमा चाहिँ आवाज उठाओस्, यो विषयमा चाहिँ बोलोस् भन्ने कुरा तपाईँको विचारधारणा।
त्यस्तो त्यो विषयमा प्रतिबद्धता के के छ होइन। अनि त्यो कुराहरू त्यो चाहिँ ल्याएको कुरा हो, त्यही कुरा राम्रो कुरालाई हर्क साम्पाङले पनि एमालेबाट आएको, काङ्ग्रेसबाट आएको, माओवादीले ल्याएको कुरा राम्रो कुरालाई पनि समेट्दा के भयो त? उहाँले समेटेकै छ है। तर उहाँले भन्छ त मैले भोट जितेँ भनेको एमाले काङ्ग्रेसको भोटबाट जित्ने हो भनेको छ नि त। जनताले सत्य कुरा बुझ्दैछ नि त। पुरानो कुरालाई बिर्सेर मान्छे सुध्रिनु पायो होइन, मान्छे बिग्रेको मान्छे सुधारिनु पायो। पुरानो मान्छे यस्तो थियो त्यस्तो थियो, हेन थियो तेन थियो भन्ने होइन। सबै समय एउटा हुँदैन नि। मान्छे एकचोटि बिग्रिने समय आयो होला, लड्ने समय आउँछ, उठ्ने समय पनि आयो, उठेपछि हिँड्ने समय पनि आउँछ होइन, सबै समय आउँछ नि त। हिजो गरिब मान्छे भोलि धनी हुनु पाउँदैन त, धनी हुन्छ नि त्यो पनि परिश्रमले मेहनतले पनि कसो गरेर धनी पनि हुन्छ। भनेपछि मान्छे सधैँ गरिब सधैँ धनी हुँदैन, धनी मान्छे गरिब हुन्छ, त्यस्तै हो।
अब जस्तो क्रिस्चियनभित्र पार्टीको कुरा गर्नु हुँदैन, अब यो पार्टी त्यो पार्टी भन्ने कुरा त प्रायः नै अब भनिरहन्छ। वास्तवमा त्यो नगरेको राम्रै पनि, तर भित्री निर्णय आफ्नो भन्ने कुरामा कति कुरा तपाईँहरू अलिक बुझ्नेले नबोलिदिँदा नभनिदिँदाखेरि चाहिँ कति पछाडि बसेर सेवा गर्ने क्रिस्चियनलाई दोधार पर्छ नि त,
अब हाम्रो धुन के हुन्छ भने सेवाको धुन हुन्छ। सेवा गरौँ, सङ्गति गरौँ, कहाँ जाउँ, कसरी प्रभुलाई खुसी पारौँ होइन, आफ्नो सेवाकाई कसरी पुरा गरौँ, बाइबल पढ्ने, प्रार्थना गर्ने, सङ्गतिमा जाने धुन हुन्छ। त्यतापट्टि गएर उसको मन पनि त्यतै। एउटा मान्छेले दुईवटा नाउँमा खुट्टा लगाएर पार गर्न सक्दैन नि त।
होइन?
भोट लाउनु चाहिँ पायो, जस्तै बोल्दै नबोल्न
क्रिस्चियनले त्यही त भने तपाईँको यो भनाइअनुसार त कति क्रिस्चियनले भोट लाउँदैन नि त फेरि, किनभने दोधारमा के लगाइरहनु
भोट बाइबलमा भोट नलाउनु भनेको छैन। देशको प्रशासक अथवा भन्छ रोमीको किताब 13 अध्यायमा उच्च अधिकारीहरूको अधीनतामा बस भन्छ, कानुनको अधीनतामा बस्छ।
शासकहरू।
भोट लाउनु भनेको आफ्नो खुसी, त्यो केही होइन, पाप होइन। म भोटमा त लाउँदिनँ, पार्टीमा छुइनँ, केही पनि छुइनँ भनेर ढाँट्ने होइन नि। कहीँ भोटमा लाउनु जाने मान्छे कहाँ गएको भन्दाखेरि ए घुम्नु गएको भन्नु त, म भोट लाउनु गएको भन्नु पऱ्यो नि त, परेन? भोट त लाउनुपर्छ। ए म त भोट पनि लाउँदिनँ, पार्टीमा छुइनँ भन्ने कुरा पनि होइन क्या। अनि हामी त्यो पार्टीमा लागेर झन्डा उठाएर हिँड्नु जिन्दाबाद र मुर्दाबाद होइन। परमेश्वरको वचनले त हामीलाई भन्छ, हाम्रो त उल्टा नारा हुन्छ नि त। पावलले भन्छ कोरिन्थीको किताबमा 4:12 पदमा होला, मृत्युले हामीमा जीवनले तिमीहरूमा काम गर्छ भन्छ। तपाईँहरू जिन्दाबाद मुर्दाबाद चाहिँ हामीमा भन्छ। संसारको कसले भन्छ त्यसरी? खालि अरूलाई मुर्दाबाद, आफू चाहिँ जिन्दाबाद भन्छ। बाइबलमा चाहिँ हामी चाहिँ के छ, मुर्दाबाद चाहिँ आफूलाई, जिन्दाबाद चाहिँ अरूलाई।
ए
हामी त त्यस्तो हो नि त। यस कारण
जस्तो हर्क साम्पाङले भन्नुहुन्छ नि, म नाथे मुर्दाबाद, कति हर्क साम्पाङ मुर्दाबाद विरोधीहरूले भनेको ठाउँमा म नाथे मुर्दाबाद भएर के भयो, देश जिन्दाबाद भइरहोस् भनेर भन्ने जस्तै।
खै को नि त
ए बाबा, क्रिस्चियनले पनि त एउटा आफ्नो अधिकार, एउटा व्यक्तिगत ह्युमन राइट्स छ होइन, एउटा आफ्नो अधिकार खोज्न अनि अब आफूले मन परेका व्यक्ति खोज्न चुन्न त आफ्नो अधिकारको कुरा होइन र।
अधिकार हो र त जाँचबुझ गरिकन को मान्छे कस्तो छ, को मान्छे कस्तो छ, अलिकति विज्ञ साथीभाइहरूसँग सरसल्लाह लिएर भोट लगाऊ है, भोट चाहिँ नबिगार भन्छु म। अनि कसलाई भोट दिनु के हो भन्दाखेरि म व्यक्तिगत सल्लाह पनि दिन्छु होइन। व्यक्तिगत सल्लाह भन्नाले अब व्यक्तिगत सल्लाह भन्नाले म अब यहाँ अब मिडियामा त प्रत्यक्ष त भन्दिनँ होइन।
ए त्यसको मतलब तपाईँले बुझेको जानेको कुरा व्यक्तिगत रूपमा चाहिँ भन्नुहुन्छ, तर अहिले यो त अब सामाजिक सञ्जाल सबैमा जान्छ।
व्यक्तिगत त भन्नु पायो, तर सबैको सामने सार्वजनिक गर्दाखेरि त अब होइन, एउटा पार्टीको भएन त।
ए त्यो कारण तपाईँ यहाँ चाहिँ नभन्नु भएको।
एउटा पार्टीको त कसरी भन्ने त, म त एउटा पार्टीकोमा लागेर अर्कोको त भन्ने कुरा मैले त भनिनँ त।
ए
सबैजना यहाँ आउँछन्, सबैलाई स्वागत छ। मैले अरूलाई पनि भन्छु तपाईँहरू सबैलाई स्वागत छ, तर मेरो हृदयको मत कसलाई प्रकट दिन्छु म त्यतिखेरै दिन्छु।
ए ए
म तपाईँलाई दिन्न भन्दिनँ, चारैजनालाई दिन्छु भन्ने चारैजनालाई भोट दिएर बिगार्नु त भएन नि त। तर एउटालाई दिइन्छ। तर मेरो मनमा छ नि कसलाई दिनुपर्छ भन्ने होइन, मेरो मनमा छ।
भनेपछि मैले यो बुझ्नु पर्यो, अहिले मिडिया मार्फत तपाईँ चाहिँ यसलाई देऊ चाहिँ भन्नु भएन, भन्नुहुन्न रहेछ, तर इन्डाइरेक्ट रूपले भेटेकोलाई व्यक्तिगत उसमा चाहिँ तपाईँ त्यो चाहिँ भन्नु त भन्नुहुन्न होइन है, फलाना ठिक छ है,
उसले सोध्यो भने त सोध्यो भने त ए जेसुकै गर है भन्नु त मैले एउटा नेतृत्वको हिसाबले मलाई सोध्छ, तपाईँले कसलाई भन्नुहुन्छ, म अब सेवा गर्ने अगुवा भएको नाताले होइन, के गर्नुहुन्छ दाजु भाइ, के गर्नु,
ए फलाना ठिक लाग्छ, फलाना राम्रो लाग्छ, फलानालाई भोट देऊ है, दिनुपर्छ भन्नुहुन्छ।
तपाईँले कसलाई भन्नुहुन्छ त्यसलाई म दिन्छु भन्छ नि त विश्वासीले त होइन।
ए ए
भनेपछि मैले ए जेसुकै गर जतासुकै गर म भन्दिनँ भन्दै उनीहरू टकटकाउनु त भएन नि त। मैले सल्लाह माग्ने सल्लाह दिनु परेन।
ए जस्तो तपाईँहरू मण्डलीको एउटा सेवक भनौँ न होइन, लिडर भनौँ, तपाईँहरूलाई त्यहाँ सेवा गर्नेहरूले व्यक्तिगत रूपले तपाईँलाई सोध्न सक्छन् कि हामी कसलाई भोट दिँदा राम्रो भनेर सोध्नु पनि राम्रै कुरा भनेपछि।
राम्रो हो, म यसरी सल्लाह दिन्छु, यो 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 गर्दा चाहिँ राम्रो हुन्छ, तर जबरजस्ती होइन है, भोलि पर्सि फेरि टाउकोमा लाउनु पाउँदैन है, फल्नाले लाएर भोट लाएँ जितेन भने चाहिँ नभन्नु है, म चाहिँ त्यो भन्छु।
ए ए ए अँ
तर यसो गर्दा चाहिँ राम्रो होइन, जितोस् नजितोस् म उनीहरूलाई सम्झाउँछु, त्यति हो।
आफूलाई देखेको आफूले बुझेको कुरा चाहिँ भन्ने गर्नुपर्छ, भन्ने पनि गर्नुभएको छ।
म भन्नु पऱ्यो नि, जतासुकै जा जेसुकै गर, मलाई के को भोट सोध्छस् भन्नु त कस्तो मान्छे हो यस्तो है, घमण्डी रहेछ, त्यति सोद्धा पनि नभन्ने भन्छ नि त, मैले त भन्नु पऱ्यो नि त।
हजुर। अब अहिले एकदमै अब भाइरलै भनौँ भइरहेको हाम्रो जो पार्टी छ श्रम संस्कृति पार्टी, अर्थात् हर्काबाद हर्का साम्पाङ नै भनौँ, उता पनि रवि बालेन भन्दा पनि घन्टी भन्छन् अनि यता हर्का भन्छन्। हर्का र घन्टीमा भइरहने कुरामा जहिले पनि हर्का साम्पाङले अब रवि र बालेनलाई घोचिरहेको भनेर गुनासो जनगुनासो हामी देख्छौँ। पक्ष विपक्ष कुरा आउँदाखेरि कमेन्टतिर टिक्का टिप्पणी देखिरहन्छौँ। तपाईँ यो कुरा चाहिँ कसरी हेर्नुहुन्छ, के भन्नुहुन्छ?
जहिले पनि विरोध गर्यो, जहिले पनि विरोध गर्यो हर्क साम्पाङले भन्छ, तर म चाहिँ व्यक्तिगत हिसाबमा भन्दा हर्क साम्पाङले विरोध गरेको होइन, दोष लगाएको होइन, तर दोष देखाएको हो। दोष लाउनु र दोष देखाउनुमा आकाश पातालको फरक छ है। तर हर्क साम्पाङले प्रेमसहित दोष देखाएको हो, दोष लगाएको चाहिँ होइन, विरोध गरेको होइन, होइन विरोध गरेको होइन, होसियारी गराएको हो। विरोध गर्नु र होसियारी गराउनु फरक हो, दोष लाउनु र दोष देखाउनुमा फरक कुरा हो।
फरक कुरा, दोष देखाउनु फरक कुरा हो।
किनभनेदेखि जस्तै एउटा मानिलिउँ, एउटा कुनै पनि एउटा मैले जानेको मान्छे, एउटा फटा मान्छे छ, त्यो मान्छे एउटा मानव तस्करी मान्छे छ, पुरा ड्रगिस्ट मान्छे छ, हत्यारा मान्छे छ, त्यो मलाई पुरा थाहा छ, त्यो मान्छे म चिन्छु। तर त्यो मान्छेलाई मेरो छोराले अथवा मेरो भाइले, मेरो साथीले त्यसलाई चिनेको छैन। तर त्यो मान्छेसँग सङ्गति गरेको देखेँ मैले, देखेपछि ठिक पऱ्यो, त्यसलाई फसाएर मार्ने रहेछ, बेचिदिन्छ भनेर म खुच्चिङ वरबाट हेरेर बस्नु त सक्दिनँ नि म। त्यसलाई के भन्छु, फल्नासँग सङ्गति नगर, त्यो मान्छे यस्तो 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 हो, त्यसले तँलाई भड्खालोमा हाल्छ अथवा मृत्युमा पुर्याउँछ, तँलाई फसाउँछ भनेर मैले त्यो भनेको चाहिँ त्यसलाई चाहिँ दोष लगाएको चाहिँ होइन, दोष देखाएको चाहिँ हो, होइन विरोध गरेको होइन, मैले त्यसलाई सचेत गराएको चाहिँ, होसियार गराएको चाहिँ हो।
देखाएको चाहिँ हो।
अब अरूले चाहिँ त्यो सोचेको, तर हर्क साम्पाङले जति सम्मान नेपालको छोरा हो, रवि लामिछाने नेपालकै छोरा हो, बालेन शाह नेपालको छोरा हो, होइन हामी सबै नेपाली, नेपाली आमाको छोरा हो नि, नेपालको धरतीमाथि बस्ने होइन, नेपालको नागरिकता भनेपछि विरोध गरेर के पाउनु? तर उहाँलाई सचेत गराएको तपाईँहरू बाँच्नुहोस् होइन, तपाईँहरू यस्तो भड्खालामा भोलि तपाईँहरूलाई समस्या पर्छ, तपाईँ मात्र होइन, तपाईँ नेतृत्व गरेको कारण तपाईँलाई पछ्याउनेहरू सबै भड्खालोमा जान्छ भनेर सचेत गराएको जस्तो लाग्छ मेरो पक्का भित्री मनले चाहिँ। त्यसलाई विरोध भनिँदैन।
यो एक नहुनुको कारण पनि के जस्तो लाग्छ त तपाईँलाई उसो भए?
अर्को कुलमान पनि छ।
कुलमान पनि हो।
अब यस्तो छ, हर्कको माया बालेनप्रति त्यत्तिकै छ, कुलमानप्रति त्यत्तिकै छ, रविमाथि त्यत्तिकै माया छ, तर आज किन मिल्दैन त भन्ने पक्षमा, अघि किन दोष देखाएको सम्बन्धमा मैले भनिहालेँ, किन मिल्दैन भन्ने पक्षमा एउटा कुरा, किन मिल्दैन, किन अँगालो हाल्नु सक्दैन त, होइन हात मिलाउन सक्दैन, साथी मिलाउन सक्दैन त, एक हुन सक्दैन त भन्ने सम्बन्धमा चाहिँ एउटा छोटो उदाहरण। एउटा सिधा मान्छेको गोजीमा कसैले बम लगाइदिएछ होइन, कति मिनटमा पड्किने बम होइन, बम लगाइदियो, कतिखेर पड्कन्छ, त्यो मान्छेलाई थाहा छैन खानेकुरा हो कि बम हो, के थाहा होइन। तर मलाई थाहा भएपछि त्योसँग गएर अँगालो हाल्यो भने त्यो पड्किँदाखेरि म पनि मर्छु होइन। अब अर्को कुरा, नानीलाई नानीको आमाले जहिले पनि माया गर्छ। बजारमा गयो नानीको आमा, घरमा पहाडमा नानीहरूलाई बिचरा नानी हेर्ने हुँदैन, डोरीले बाँधेर खाटमा राखेको हुन्छ। नानीको आमा बिचरा किन्नु बेच्नु टाढो बजारमा गएको हुन्छ, मेरो नानी भनेर घरमा सम्झेको हुन्छ, हतार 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 आउँछ, नानीको लागि रसदाना जुलबीहरू ल्याइदिएको हुन्छ, मिठाईहरू ल्याइदिएको हुन्छ होइन, मेरो नानी भनेर। आउँदाखेरि त नानीको मायाले छिटो आएको हुन्छ नि त, खुट्टामा बाँधिराखेको छ घरमा, के गर्दै होला आएको हुन्छ, नानी त सानो नानी त आफैले दिशा गरेर जिउभरि जिउ नाउ टाउको भरि मुखभरि हातभरि गएको भएको रहेछ। नानीको आमाले त्यो नानीको लागि रसदाना मिठाईहरू ल्याइदिएको छ, जुलबी ल्याइदिएर आएको छ मायाले। नानी बजार जाँदा त राम्रै लुगा लगाएको हुन्छ नि त होइन आमाले। ए मेरो नानी गुमा रहेछ, च्याप्पै अँगालो मार्छ। अनि त्यो नानी गुसरी भएको हातमा मेरो नानीलाई ल्याइदिएको मिठाई भनेर हातैमा खप्पै मिठाई रसदानहरू ल्याइदिन्छ त भन्नुहोस् त, लाउँछ? लाउँदैन नि, लाउँदैन।
नहुँदैन,
के गर्छ त पहिला रसदाना मिठाई अलग्गै राखेर त्यो नानीलाई साबुन पानीले मजाले धोइदिएर तौलियाले पुछिदिएर सफा भएपछि काखमा राख्छ। जबसम्म उहाँले देखेको दोष, उहाँले देखेको बेठिक कुराहरू हर्कले जबसम्म त्यो व्यक्तिहरूले पुछ्दैन तबसम्म त्यो आमाले नानीलाई अँगालो, नानीलाई माया गरेको हो तर गुलाई त माया गर्दैन नि हौ।
सफा गर्दैनन्, त्यस्तै नै।
नानीलाई माया गर्छ आमाले तर गुलाई पनि माया, मेरै नानीको गु त अँगालो राख्छ त राख्दैन नि। हर्कले, रवि, कुलमान, बालेन होइन, उहाँलाई माया गर्छ मेरो विचारमा, उहाँको बोलीमा, तर अँगालो हाल्ने किन नसकेको भन्दाखेरि उहाँहरूसँग त्यो गु छ, हो गएन त।
ए
गु लागेको मान्छेलाई अँगालो मार्छ? उहाँले देखेको त्यो भिजन मेरो विचारमा, तर त्यो म त हर्कको ठाउँमा छुइनँ नि त, त्यस कारणले होला तपाईँले सोधेको प्रश्न चाहिँ यसरी दिएको मात्रै मैले चाहिँ।
ए हस् दाजु, तपाईँलाई यो समय अनि तपाईँको कुराका लागि धेरै धेरै धन्यवाद।
हुन्छ भाइ, धन्यवाद छ तपाईँहरूलाई पनि होइन। मेरो पनि काहीँ कमी कमजोरता गल्ती त्रुटि हुन सक्छन्, मानव जाति हो, म पनि एउटा दुर्बलताले भरिएको मान्छे, तर पनि एउटा समसामयिक विषयमा हाम्रो एउटा देश नेपाल हो, हामी नेपाली हौँ, नेपालको एउटा नागरिकको हैसियतले हामीले एकादोस्रालाई सल्लाह सुझाव दिनु हामीलाई पनि आवश्यकता पर्छ होइन।
हो
जिउन खानु बाँच्नुपर्छ नेपालमा रहेर। यसकारण काहीँ अहिलेको जुन घटना छ समसामयिक विषयमा जुन तपाईँले सोध्नुभयो, म सबै कुरा जान्ने बुझ्ने होइन, त्यसै कारण कति कमी कमजोरता हुन्छ, जहीँ कहीँ गल्ती गरेको छु, मलाई पनि माफ गर्नुहोला।
हजुर।
हुन्छ ल, सबैजनालाई नमस्कार।
हस् त, सबैलाई विशेष गरी अनुरोध छ, यो भिडियो विशेष गरी हामी इसाई जगतभित्र पनि कतिको मनमा खुल्दुल होला, पछाडि बसेर सेवा गर्ने हाम्रो विश्वासीजनहरूलाई हामीले कसलाई भोट दिनुपर्ने आदि इत्यादि चासो हुनसक्छ। र कतिजना नन क्रिस्चियनहरूले पनि अब इसाईहरूले चाहिँ कुन पार्टीलाई सपोर्ट गर्ला त, कस्तो पार्टीलाई चाहिँ भोट लाउँछन् त भन्ने एउटा चासो होला मनमा। त्यसैलाई नै म समेटेर खास यो मैले यो भिडियो बनाएको। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्यो यो भिडियो, तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँहरूको पनि सल्लाह सुझावको हामी अपेक्षा गर्दै ओझेल हुन्छौँ। हस्, धन्यवाद, नमस्कार, जय मसीह सबैजनालाई।
हुन्छ, जय मसीह।